नमस्कार, गुड मर्निङ DXN सम्पूर्णलाई। म रामबाबु खुलाल हाल शाह आलमबाट DXN को बारेमा कसरी पैसा आउँछ त, कसरी पैसा कमाइन्छ त यो नुहाएर टुथपेस्टले दाँत माझेर भन्ने कुरा चाहिँ थोरै तपाईँलाई जानकारी गराइहालौँ एकदम सजिलो तरिकाले। मानौँ हामीसँग यस्तो चिजहरू छ, यो फेसवास यो DXN को फेसवास, यो यसको पोइन्ट भोलम छ। हामी मुख हाम्रो फेस वास गर्छौँ, यसको पोइन्ट भोलम छ। यो पोइन्ट भोलमको आधारमा बोनस आउँछ। जस्तै मानौँ यो मसाज ओइल छ, हाम्रो शरीरमा हाम्रो शरीर दुख्छ, हात जोर्नीहरू दुख्छ, हामी मसाज गर्छौँ, यसमा पोइन्ट भोलम छ। यो पोइन्ट भोलमको आधारमा हामी बोनस पाउँछौँ। एक तारिकदेखि 30 तारिकसम्म हामीले एउटा एउटा सामान ल्याए पनि हुन्छ, एकैचोटि 100 पोइन्ट भोलमको ल्याए पनि हुन्छ। जसरी ल्याए पनि मेरो आफ्नो खुसी। मैले 100 पी पुर्याएन भने पनि DXN को स्टोकेसले, DXN को अफिसले, कुनै पनि DXN का लिडरहरूले ओ तैँले किन 100 पी पुर्याइनस्, 100 पी पुर्याउनु पर्छ, किन पुर्याइनस् भनेर कसैले गाली गर्दैन। र यदि मैले 100 पी पुर्याएँ भने मेरो बोनस आउने कन्फर्म छ। तपाईँ आज जोइन हुनुभयो, 6% को तपाईँ भागीदारी हो। तपाईँले यस्ता यो नुहाउने साबुन हो, यो नुहाउने साबुन हो, यो साबुनले नुहाएर छाला चम्काएर यसमा कुनै पनि केमिकल मिसिएको हुँदैन, तपाईँको छालालाई राम्रो काम गर्छ। यो कुनै पनि बोसो मिसिएको हुँदैन, यो साबुनले कुनै पनि एलर्जी हुँदैन, छालालाई राम्रो काम गर्छ। तपाईँको आफ्नो छाला चम्काएर पोइन्ट भोलमको आधारमा बोनस पाउनुहुन्छ। यो एउटा साबुनको 3.5 पिबी हुन्छ, 3.5 पिबी हुन्छ, 3.5 पिबी। त्यो 3.5 पिबी त्यो तपाईँ एउटा मात्र साबुनले नुहाउनुहुन्छ र एउटा मात्र साबुनले पुस्तौँ पुस्ता पुग्छ र यस्ता साबुन त 3-4 लाग्ला नि महिनामा हो। यो महिनामा 3टा मात्रै युज गर्नुभयो भने कति भयो? 3 3 9, 10.5 पिबी भएन। एउटा साबुनमा 3.5 पिबी छ भने 10.5 पिबी भएन। 3 3 9, पोइन्ट पोइन्ट उता 5.5.5। अनि किन साथी हो, के छ विचार, के छ है? यदि कमाउन चाहनुहुन्छ भने छ है, मैले बाटो देखाइदिने मात्रै हो, गर्नुहोस् नगर्नुहोस् है। यस्तो लेमन पिएर चिसो पानीमा, गरिम भएको छ भने चिसो पानीमा सट्ट बसेर लेमन पिउँदा कति आनन्द होला हेर्नुहोस् त, हेर्दा पनि कति आनन्द लाग्ने छ हेर्नुहोस् त। यस्तो पिएर म मेरो पिबी हुन्छ, त्यो पोइन्ट भोलम बढ्दै बढ्दै जान्छ, त्यो बढ्दै बढ्दै गएर बोनस पनि पाउँछु, यो म आफू खान्छु पनि। अनि के भएन दुइटै हातमा लड्डु हो। मित्रहरू, हामी यही कुरामा झुकिएका छौँ कि यो पोइन्ट भोलम आज मैले यो 3 पिबी गरेँ, 3.5 पिबी गरेँ भने यो भोलि मेरो छोरा नाति पनातिले यो 3 पिबी पाउन सक्छ, पाउँछ, 100% पाउँछ। यो मेरो एकाउन्टमा जम्मा भइरहेको हुन्छ। जब तपाईँ आज DXN को डिस्ट्रिब्युटर बन्नुभयो, जुन दिन तपाईँ DXN को डिस्ट्रिब्युटर बन्नुभयो त्यही दिनदेखि तपाईँको प्लस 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 हुँदै तपाईँले जति सामान किन्नुहुन्छ प्लस हुँदै प्लस हुँदै प्लस हुँदै गएको हुन्छ। तपाईँको 1 तारिकदेखि 30 तारिकसम्म प्रत्येक महिनामा चाहिँ 100 पी पुग्यो भने बोनस आउँछ। यदि 100 पी पुगेन भने बोनस आएन, तर तपाईँको एकाउन्टमा जम्मा भएर बसिरह्यो। आज यो महिना तपाईँले 3 पिबी गर्नुभयो, अर्को महिना 7 पिबी गर्नुभयो, यसको 7 पिबी हुन्छ, 7 पिबी गर्नुभयो, यो जम्मा भयो। अर्को महिना तपाईँलाई एउटा कफी चाहियो, कफी लिनुहुन्छ, एउटा कफी चाहियो, कफी लिनुहुन्छ, पिउनुहुन्छ कफी।
11 पिभी भयो। यस्तो जम्मा हुँदै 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 जान्छ। अनि यो जम्मा हुँदै हुँदै गएर पिभी के हुन्छ त भन्नु होला फेरि सरहरूले। यो जम्मा हुँदै जम्मा हुँदै गएपछि एक दिन 4500 पिभी पुग्छ। 4500 पिभी पछि तपाईँ के हुन्छ? स्टार एजेन्ट 15 देखि 25% छुट तपाईँले अटोमेटिक पाउनुहुन्छ जोइन भएपछि। जोइन भएपछि तपाईँको सबै सामानमा छुट हुन्छ। हेर्नुहोस्, यो सबै जुन पनि सामानमा तपाईँले छुट पाउनुहुन्छ, 15 देखि 25% तपाईँको छुट हुन्छ है। अनि यदि तपाईँ इन्टरनेसनल लिडर बन्ने हो, यदि एमएलएम पद्धतिमै जाने हो भने बल्ल तपाईँलाई मान्छेको आवश्यकता पर्छ, 6 जना मान्छे जोड्नुपर्छ। अब साथीहरू के भन्छ, ए म जोइन हुन्न, जोइन भएपछि मसँग मान्छे छैन, जोड्नुपर्छ भन्छ। आफ्नो स्वास्थ्य बनाउनलाई जोड्नुपर्छ। ए म खान्छु डिएक्सनको कफी, म स्वास्थ्य हुन्छु, म डिएक्सनको गाजरमा खान्छु, म डिएक्सनको गाजरमा खान्छु, म आफ्नो शरीरको इम्युन सिस्टम बुस्ट गर्छु, म आफ्नो शरीर राम्रो बनाउँछु, म स्वास्थ्य हुन्छु। के मैले अरूलाई जोड्नुपर्छ? कसैले भनेको छ तैँले मान्छे जोड भनेर? सबभन्दा पहिला तपाईँ खानुहोस्, आफ्नो इम्युन सिस्टम बुस्ट गर्नुहोस्। यदि तपाईँलाई राम्रो लाग्यो भने, तपाईँलाई खाँदा राम्रो लाग्यो भने अरूलाई पनि खाने सल्लाह दिनुहोस्। के मलाई राम्रो लाग्यो मैले अरूलाई सल्लाह दिन पाउँदिनँ? मित्रहरू, साँच्चीकै डिएक्सनमा एउटा समुद्र छ, धेरैभन्दा धेरै कमाउन सकिन्छ। जति पनि डिएक्सनमा यो पछाडि देख्नुभएको छ, जति पनि त्यो हरेक सामानको पोइन्ट भोलम छ। त्यो पोइन्ट भोलमको आधारमा नै मान्छेले 1 तारिक 30 तारिकसम्म जति, जस्तै 100 पीको पोइन्टको सामान किन्यो भने 100% उसको बोनस आयो। यदि 100 पी पुगेन भने बोनस आएन, तर उसले किनेको सामानको पोइन्ट भोलम बढ्दै बढ्दै थपिँदै थपिँदै गयो। कति साथीहरूले यहाँ बुझ्नु भएको छैन, अब पोइन्ट भोलमको बारेमा बुझ्नु भएको छैन। ए मैले सामान किन्यो, अब मैले सामान किनेर के गर्नु, 100 पुर्याउन सक्दिनँ भन्ने पनि होला, हुन्छ। अब कति साथीहरूलाई भयो होला, मैले सामान किन्यो किन्यो गइहाल्छ भन्ने भयो होला। तर बाहिर तपाईँले बजारमा किनेको साबुन, बजारमा तपाईँले एउटा साबुन किन्नु मानौँ फर इक्जाम्पल, यो साबुन कसरी बनेको छ, के छ, कस्तो छ थाहा हुन्छ हुँदैन। तर यो कम्पनी त हेरेको छ, गएको छ। अनि यो टुथपेस्ट दाँत माझेर हेरेको त थाहा हुन्छ, दाँत माझेको थाहा हुन्छ। तपाईँले दाँत माझ्नु भएको छैन के थाहा के हो के हो? यो टुथपेस्ट काटेको पोलेको एलर्जी हरेक दाग धब्बा हरेक ठाउँमा लगाउन मिल्छ, यो खाना पनि मिल्छ मनतातो पानीमा, होइन? यो टुथपेस्ट त हामीसँग छ नि त। यो टुथपेस्टलाई चिन्नुभयो भने त काम लाग्छ, चिन्नु भएन भने त के काम? के हो के हो? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबुढ भने जस्तो, होइन? यो लुगा धुनु छ, तपाईँले लुगा धोएर तपाईँले चिया कफी पिएर तपाईँको जीवन परिवर्तन छ भने किन नगर्ने बाबा? गर्नुहोस् न। मैले त गरिरहेको छु, म त खाइरहेको छु, तपाईँ पनि आउनुहोस् मात्रै भन्न खोजेको हो। यो एउटा मानवताको नाता हो। मैले देखेँ, मैले पाएँ, तपाईँ पनि लिनुहोस् भन्न चाहिँ हामीले पर्छ कि कसैलाई केही दिनुपर्छ कि लिएर मात्रै हुँदैन, दिन जान्नुपर्छ, दिनुपर्छ। यो प्रकृतिको then हो। यदि तपाईँ कसैलाई केही दिनुहुन्न भने तपाईँ एकतालि सास रोकेर बस्नुहोस् त, पक्कै पनि तपाईँले सास त रोकिरहनुहुन्न नि, छोड्नुहुन्छ नि। हो, तपाईँले के फाल्नुहुन्छ? कार्बन डाइअक्साइड फाल्नुहुन्छ, अक्सिजन लिनुहुन्छ, होइन र? के हामी सास रोकेर बस्न सक्छौँ? सक्दैनौँ। हामी दिन्छौँ कार्बन डाइअक्साइड, अक्सिजन लिन्छौँ, बास यही नै हो मित्रहरू। यो प्रकृतिको then हो। आफूले सिकेको कुरो अरूलाई सिकाउनु, अरूबाट केही लिनु, अरूलाई केही दिनु, यो प्रकृतिको then हो। हामी दिँदैनौँ भने हामीले केही पाउँदैनौँ। हामी जस्तो बिरुवा रोप्छौँ त्यस्तै फल पाउँछौँ मित्रहरू। हामीले कस्तो बिरुवा रोप्यौँ त? हो, त्यो हामी भर पर्ने कुरा हो। त्यस कारणले अरूलाई यस्तो उस्तो भन्नुभन्दा पनि पहिला आफूले गरेर हेर्नु जरुरी छ, आफूले खानु जरुरी छ। यो के हो? यो ब्रस सबैलाई चाहिन्छ नि, होइन? डिएक्सन ब्रस किन युज नगर्ने? बाहिर किन्दा भन्दा यहाँ किन्दा केही पोइन्ट भोलम पाउँछ नि त। अनि तपाईँले किनेको सामानको, तपाईँले जति सामान किन्नुहुन्छ यस्तोमा प्रिन्ट गरेर बकाइदा बिल दिएर आउँछ सामानको। अनि कसले ठग्छ, कसले खान्छ? प्रमाण छ, बिल छ तपाईँको। भनेपछि मित्रहरू, यो अर्ग्यानिक प्रोडक्ट, यो एउटा सिस्टममा रहेर काम गर्नुभयो भने तपाईँ हामी सबै मान्छे हेल्दी, वेल्दी र फ्रिडम लाइफ जिउन सक्छौँ। प्रोडक्टले स्वास्थ्य बनाउँछ, मार्केटिङ प्लानले वेल्दी दिन्छ। जब हेल्थ र वेल्थ भएपछि मान्छे अटोमेटिक खुसी हुँदै जान्छ, उसको सपना पुरा हुँदै जान्छ। सपना पुरा भएपछि खुसी हुन्छ। तपाईँहरू सम्पूर्णको सपना पुरा होस्।
Best of luck, see the top DXN भन्दै तपाईँहरूको माझ बिदा हुन्छु। हस् त, गुड बाई।